हिरासतमा हुनुहुन्छ, तपाईँहरू सभापति बिना नै मैदानमा उत्रिनु भएको छ होइन, कतिको जनताको पाइराख्नु भएको छ मनोबल, तपाईँहरू जित्ने आशा चाहिँ कतिको लिएर हिँड्नु भएको छ?
यस्तो हुन्छ, अब यो जति जति राज्यले दमन गर्छ नि त्यति त्यति नेपाली जनतालाई महसुस त्यो थप हुँदै जान्छ क्या। हामीलाई थिचिरहेछन्, हामीलाई चाहिँ अन्याय गरिरहेका छन्। यो राज्यको शक्ति त आफ्नै हातमा लिएर कानुन विधिको शासन त होइन रहेछ, यो त व्यक्ति हाबी भइरहेको छ भन्ने कुरा जनतालाई थप महसुस हुँदै जान्छ। यो पटक पटकको म्याद थप, मुद्दामाथि मुद्दा, यो अनेक ठाउँमा यो अनेक प्रपञ्च गरिराखिएको छ। यस कुरालाई अहिले क्षणिक रूपमा हेर्दाखेरि हाम्रो सभापतिलाई दबायौँ नि हामीले, रबि लामिछानेलाई हिरासतभित्र राख्यौँ नि भन्ने किसिमको एक किसिमको त्यो भान भएको हुनसक्छ होइन, एउटा घमण्ड पनि पलाएको हुनसक्छ। तर त्यो कुराले गर्दा यति पनि न उहाँको मनोबल गिरेको छ न हाम्रो मनोबल गिरेको छ। यो झुट एक दिन यो झुटको पर्खाल त भत्किनै छ, सत्य स्थापित भएरै छोड्छ। उहाँ निर्दोष हुनुहुन्छ, हामीलाई थाहा छ। त्यस कारणले पनि उहाँले यति पनि मन सानो गर्नुभएको छैन। यो उनीहरूले जुन किसिमले दबाउन खोजिरहेका छन्, यस कारणले त नेपाली जनताले झन् धेरै बुझ्ने मौका पाएका छन्। धन्यवाद उनीहरूलाई, झन् नेपाली जनतालाई बुझाउने मौका दिएकोमा। धेरै बुझ्नको लागि धेरै समय लाग्थ्यो होला, यो छोटो समयमै एउटा बुझ्नको लागि उनीहरूले झन् झन् दमन गरिरहेछन्। त्यो चाहिँ नेपाली जनतालाई बुझ्ने एउटा लक्षण हो, त्यस कारणले पनि सजिलो भएको छ।
तपाईँहरूले भनिरहनु भएको छ यो सरकारले अहिले प्रतिशोधपूर्ण राजनीति खेल्यो, प्रति आग्रह पूर्वाग्रह राखियो। अब यो बिचमा तपाईँहरू चुनावमा हुँदाखेरि जस्तो जनताले पनि बुझेका होलान्, यो प्रतिशोधलाई भोट माध्यमबाट तपाईँहरूलाई यो प्रतिशोधको जवाब भोटबाट जनताले दिन्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ, के छ?
पक्कै पनि यो रासोपा भर्सेस अन्य ठुलो दल हुँदै होइन क्या, यो चाहिँ राज्यको दमनकारी भर्सेस नेपाली जनता हो। त्यस कारणले पनि दमन कसैले पनि गर्नु हुँदैन, त्यो जोसुकै होस्, जोसुकै नेता किन नहोस्, कसैले पनि दमन गर्नु हुँदैन। अहिले दमनकारी प्रवृत्ति जुन देखाइरहेका छन् र त्यसमा हामी अडिग छौँ भन्ने किसिमको एउटा चाहिँ राज्यको तर्फबाट त्यो किसिमको देखिरहेको छ। त्यसलाई चुनौती दिने भनेको नेपाली जनताले मतकै माध्यमबाट हो। मैले अघि भने नि, नेपाली जनताले तिमीहरूभन्दा हामी शक्तिशाली छौँ है भन्ने कुरा देखाउने अवसर भनेको निर्वाचन हो। त्यस कारणले पनि यो जति पनि अहिले चाहिँ थुन्ने, के गर्ने, दबाउने सानो आवाजहरूलाई चाहिँ थिच्ने काम भइराखेको छ। बोल्ने बित्तिकै खोजी खोजी सीसीटीभी क्यामेराबाट हेरी हेरी लगेर थुन्ने काम भइराखेको छ। मुद्दा जो कसैलाई पनि च्यापट टिप्दै मुद्दा हाल्ने काम भइराखेको छ। यसका विरुद्धमा चाहिँ नेपाली जनताले मत मार्फतबाट हामी शक्तिशाली छौँ, जथाभावी गर्न पाइँदैन भन्ने कुरा देखाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
स्थानीय तहको उपनिर्वाचन लागिरहेको छ, कस्तो चलिरहेको छ चुनावी क्याम्पेन?
एकदम गजबकै चलिरहेछ। अब हामी उम्मेदवारलाई लिएर घर घरमा घर दैलो गर्दै हिँडिरहेका छौँ। उत्साहजनक उपस्थिति तपाईँहरूले देखि नै रहनु भएको छ तपाईँहरूकै आफ्नै आँखाबाट। एकदमै यहाँको स्थानीयहरू पनि खुसी हुनुहुन्छ, महिला उम्मेदवार सक्षम उम्मेदवार हुनुहुन्छ, उहाँहरूले आत्मसात गर्नुभएको छ, स्वीकार्नु भएको छ। मलाई एकदमै रमाइलो लागिरहेछ, राम्रो छ माहौल।
यति बेला उम्मेदवार पनि सँगै हुनुहुन्छ, अब विभिन्न मान्यज्यूहरू अरू अरू पनि आउनुभयो होला, कस्तो छ माहौल, कस्तो पाउनु भएको छ, जित कतिको सुनिश्चित छ?
एकदम राम्रो माहौल छ। जित चाहिँ हाम्रो अवश्य सुनिश्चितै छ, एकदम राम्रो छ।
कसरी भन्नुहुन्छ, कस्तो पाउनु भएको छ, के छ प्रतिक्रिया चाहिँ?
हामीले घर दैलो गर्दाखेरि एकदम सकारात्मक प्रतिक्रिया पाइरहेको छु, त्यही भएर नै उहाँहरूको साथ सपोर्ट हामीमा छ।
जस्तो अब काठमाडौँ 16 नम्बर भन्ने बित्तिकै एकदमै पहिल्यैदेखि नै अरू अरू पार्टीले जितिरहेको एरिया हो, यद्यपि अहिले सांसद तपाईँहरूको पनि हुनुहुन्छ यो एरियामा। अहिले चाहिँ चुनौती चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के छ र तपाईँहरूलाई किन के का लागि भोट गर्नु?
अब हामीले पहिलादेखि हेरेर आइरहेका छौँ होइन, देशको हाम्रो यो वडाको जुन विकृति र विसङ्गति हटाउनको लागि पनि हामी आफै उपस्थित हुनु पर्यो। त्यही भएर हामीले यही हटाउनको लागि अगाडि बढेको भएर नै हामीलाई भोट दिनुपर्छ।
जस्तो अरूको पार्टीको भन्दा अलि फरक नारा पनि देखियो, शिक्षित महिलालाई चाहिँ हामीले अगाडि बढाएको छौँ, तपाईँलाई भोट मागिरहेका मान्छेहरूले भनिरहेका थिए। अब जो जसले पनि यो भिडियो हेरिराख्नु भएको छ, वडा नम्बर 16बाट पनि तपाईँका मतदाता पनि पर्न सक्नुहुन्छ, के भन्नुहुन्छ जो अझै पनि अस्वस्थ हुनुभएको छैन उहाँलाई कसरी अस्वस्थ पार्नुहुन्छ?
अब पनि हजुरहरूले पुरानै दललाई फेरि पनि भोट दिनुभयो भने फेरि पछुताउनुपर्छ। त्यही भएर अब एकछिन नयाँलाई चान्स दिनु होइन, त्यसपछि हामीले गरेको काम हेरेर चाहिँ हामीलाई उ गरिदिनु होला।
अब अलिकति यहाँ मान्यज्यूसँग जोडिन चाहन्छु। जस्तो अब सङ्घीय राजनीतिमा त हजुरहरू जोडिनु भएको छ, बुझ्नु भएको छ, धेरै बाधा अर्चनहरू भोगिराख्नु भएको छ, खेपिराख्नु भएको छ। स्थानीय तहमा रासोपाको यो पहिलो उम्मेदवारी पनि हो, कसरी लिनु भएको छ यो उम्मेदवारीलाई स्थानीय तहको निर्वाचनलाई?
पक्कै पनि हामी राष्ट्रिय राजनीतिमा आए पछाडिको पहिलो स्थानीय तहको निर्वाचनमा हामी भाग लिँदैछौँ र हाम्रा उम्मेदवारहरूप्रति हामीलाई एकदमै विश्वास पनि छ। र यो पटकको निर्वाचन विशेष किन छ भने पछिल्लो समय तपाईँले हेर्नुभयो भने राष्ट्रिय राजनीतिमा एकदमै दुई ठुला दलको एकदमै ठुलो गठबन्धन बनेको छ र त्यो ठुलो गठबन्धनले भएभरको सबै शक्ति चाहिँ आफ्नो हातमा लिएर हामी हौँ शक्तिशाली भन्ने किसिमको प्रवृत्ति देखाइरहेको जस्तो पनि देखिन्छ। त्यसैले अहिले यो ओडाको अथवा कुनै पालिकाको निर्वाचन हो भनेर भन्नुभन्दा पनि एक हिसाबले स्थापित दलहरूले आफ्नो दम्म देखाइरहेको यो नेपाली जनता शक्तिशाली हो कि ती दुई ठुला दल शक्तिशाली हुन् भनेर त्यो चाहिँ छुट्याउने बेला चाहिँ आएको बेला हो जस्तो मलाई लाग्छ। त्यस कारणले पनि यस निर्वाचनमा नेपाली जनताले विशेष तरिकाले उहाँहरूले हेरिरहनु भएको छ। तपाईँहरूले देख्नुहुन्छ कति खुलेर भन्न सक्नुहुन्छ म तपाईँहरूलाई भोट हाल्छु, कतिले खुलेर भन्न सक्नुहुन्न। र पनि नेपाली जनताले यो सरकारले गरेको अत्याचार, दमन, यो सरकारले गरेका आफ्ना काम कारबाहीहरूलाई नजिकबाट निहालिरहेको छ। र त्यसमा पनि अब विशेष गरी यो वडा नम्बर 16 को कुरा गर्दै गर्नुपर्दाखेरि चाहिँ महानगरको एउटा महत्त्वपूर्ण वडा मध्येमा हो। अहिलेको अब हाम्रो महानगरको मेयर साहब पनि अब एकदमै तगडासँग आफ्नो योजना लिएर अगाडि दौडिरहनु भएको छ। उहाँलाई धेरैभन्दा धेरै चाहिँ सकारात्मक युवाहरूको साथ चाहिएको अवस्था हो। त्यसमा हाम्रो उम्मेदवार एकदमै सक्षम हुनुहुन्छ, एकदम काबिल हुनुहुन्छ, कानुन पढ्नु भएको छ, यो वडालाई हाँक्न सक्ने महिला हुनुहुन्छ। अब महिलाहरू चाहिँ चुला चौका मात्रै गरेर बस्नु पर्दैन, छोरीहरू पनि सक्षम छन् भन्ने कुरा राष्ट्रिय राजनीतिमा पनि धेरै कुराहरू देखिसकेको छ। त्यसैले अब वडा भनेको चाहिँ अब महिलाले हाँक्नुपर्छ, सकिन्छ भन्ने कुरा उहाँले त्यो मानक स्थापित गर्नुहुन्छ। एउटा शिक्षित महिलाले पक्कै पनि सक्छ, यहीँको स्थानीय हो, धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो मान्छे हो भनेर उहाँलाई एकदम माया पनि गरिरहनु भएको छ। उहाँ हाम्रो मात्रै होइन, एकदम असल र सक्षम पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो रोजिना श्रेष्ठज्यूलाई चाहिँ नै काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट अत्याधिक धेरै मत प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वास लिन्छौँ।
जस्तो अब तपाईँ पनि एउटा उहाँ र तपाईँमा एउटा समानता पनि रहेछ, कानुनको विद्यार्थी उहाँ पनि, हजुर पनि कानुनको विद्यार्थी, त्यसै पुराना भनिएका दलहरूलाई चुनौती दिँदै त्यो एउटा नजिर स्थापना गर्नुभएको, तपाईँले पनि त्यो जित्न सफल हुनुभएको त्यो पनि अनुभव पनि तपाईँसँग छ। अब तपाईँले जित्दै गर्दा एउटा महिला, उहाँ पनि महिला, अब उहाँलाई चाहिँ टिप्स भनौँ अथवा के भनौँ र जनताहरूलाई पनि केही न केही सुझाव हुन सक्छ नि त, तपाईँले त्यसरी नै जित्नु भएको, के भन्नुहुन्छ?
होइन, यो तपाईँले अहिले प्रश्न गरिरहँदा अब मेरो जित भन्दा पनि नेपाली जनताले जितेको पल हो, क्षण हो जस्तो मलाई लाग्छ। र यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा पनि रोजिना श्रेष्ठले जित्नु भनेको चाहिँ यो रोजिना श्रेष्ठले जित्नु होइन, यो चाहिँ सम्पूर्ण यहाँको वडाको वासीहरूले जित्नु हो, यहाँको मुद्दाले जित्नु हो। किनभने भोलिको दिनमा यो मुद्दालाई लगेर महानगरमा गएर हाम्रो वडा नम्बर 16मा यस्ता यस्ता समस्या छन्, यो कुरा सम्बोधन गर्नु पर्यो, यो कुरा प्राथमिकतामा राख्नु पर्यो, हाम्रो ठाउँ यस्तो भनेर त्यो कुरा राख्न सक्ने, कानुनसम्मत कुरा गर्न सक्ने व्यक्ति भनेको त रोजिना श्रेष्ठ नै हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो समानता हामी बिचको कानुनको विद्यार्थी पनि भएको हिसाबले मलाई उहाँमाथि अझै धेरै अरू उम्मेदवारमा पनि छ र पनि उहाँमाथि विशेष किन छ भने उहाँ कानुनको विद्यार्थी हो। कानुन बनाउने ठाउँमा अब हाँक्ने ठाउँमा चाहिँ अलिकति चेतनशील, पढे लेखेका, अलिक बौद्धिक वर्ग नै जानुपर्छ। त्यस कारणले पनि रोजिना श्रेष्ठजी त्यहाँ त्यो ठाउँमा हुनुपर्छ, यो वडाको नेतृत्व उहाँले गर्नुपर्छ।
जस्तो अब दुई ठुला पार्टीहरू कङ्ग्रेस र एमाले एक ठाउँमा छन् होइन, यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो अनुभव पनि हो, किनभने तपाईँहरू जति बेला स्थानीय तहको निर्वाचन भइरहेको थिएन, तपाईँहरूको उदय नै भएको थिएन। यो चुनावलाई चाहिँ अब यो चुनौती चाहिँ कतिको रहेछ, कठिनाइ चाहिँ कतिको रहेछ, कसरी लिइरहनु भएको छ?
यो चुनौती खासमा उहाँहरूले महसुस गरिरहनु भएको होला। तपाईँले अहिले जुन दलहरूको कुरा गर्नुभयो उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने जति नै सुकै पार्टीले अथवा चाहिँ राज्यले दमन गर्नको लागि आफ्नो शक्ति बढी बढी देखाउन खोज्छ नि, त्यति बेलामा बिर्सिन्छ कि हामीभन्दा शक्तिशाली नेपाली जनता छन् भन्ने कुरा बिर्सिन्छन् के। त्यस कारणले अहिले चाहिँ यो बिर्सेको परिस्थिति हो। अहिलेको जुन ठुलो गठबन्धन भएको छ, यो ठुलो गठबन्धनले हामीभन्दा शक्तिशाली नेपाली जनता छन् भन्ने कुरा बिर्सेका छन्। त्यस कारणले पनि यसपटक नेपाली जनताले सम्झाइदिनुपर्छ, घन्टी बजाएर मजाले, तिमीहरूभन्दा ठुलो हामी छौँ, खबरदार, जे पाए त्यो नगर, तिमीहरूको भन्दा ठुलो शक्ति नेपाली जनताको, सार्वभौमिकता नेपाली जनतासँग छ भन्ने कुरा चाहिँ देखाउने मौका हो जस्तो लाग्छ। त्यस कारणले पनि यो चुनौतीपूर्ण अवस्थामा नेपाली जनताले मनमनबाट महसुस गरिसक्नु भएको छ र यो चाहिँ उहाँहरूलाई राम्रो एउटा शिक्षा पनि हुन्छ जस्तो मलाई लाग्छ।
यहाँ मैले अर्को एकजना जो कि सुरुको दिनदेखि नै अभियानमा हिँडिराख्नु भएको छ, सुरेश देवा देखिरहेको छु, कस्तो छ यहाँको माहौल अलिकति तपाईँसँग बुझ्न चाहेँ।
आज 16 नम्बर वडामा जुन उपनिर्वाचन भइरहेको छ, हामीले हाम्रो उम्मेदवार, थोरै हाम्रो उम्मेदवारको ब्याकग्राउन्ड, जुन माटोमा जन्मिनु भयो, जुन माटोमा हुर्किनु भयो र आफ्नो 43 वर्षको उमेरसम्म यही माटोमा नजिकबाट देखेर आउनुभएको र आफ्नो प्राइमरी शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षा यही ठाउँमा हासिल गर्नुभएको दिदी रोजिना श्रेष्ठ लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा दर्बीले उम्मेदवारी पठाएको छ। सबैभन्दा पहिला त हामी आज राष्ट्रिय राजनीतिको बहस नै गर्दैनौँ, राष्ट्रिय राजनीतिको मुद्दा लिएर आएको नै छैनौँ। सम्पूर्णलाई हामी आह्वान गर्दैछौँ, रोजिना श्रेष्ठलाई एकचोटि भेट्नुहोस्। तपाईँको मतको अधिकार तपाईँसँग छ, नितान्तै निहित तपाईँको अधिकार हो, तर तपाईँको स्थानीय क्षेत्रको भविष्य कसलाई सुम्पिँदै हुनुहुन्छ? रोजिना श्रेष्ठ त्यो व्यक्ति हो जसले वडा नम्बर 16मै जन्मेर आजसम्म यो ठाउँलाई व्यावसायिक लाइफ, आफ्नो उच्च शिक्षा, आफ्नो परिवार र विश्वका धेरै त्यस्ता सहरहरू देखेर आउनुभएको व्यक्ति हो। आज रोजिना श्रेष्ठज्यूले जुन उद्देश्य लिएर आउनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा निर्णय दिएर रोजिना श्रेष्ठ चाहिँ यो क्षेत्रलाई चाहिने उम्मेदवार हो भनेर डिसिजन लिँदै गर्दाखेरि हामी तपाईँहरूलाई तपाईँको भोटको अधिकार तपाईँसँग छ, तर आह्वान गर्छौँ एकचोटि रोजिना श्रेष्ठज्यूलाई भोट दिनुहोस् या नदिनुहोस्, तर एकचोटि तपाईँसँग केही अझै टाइम छ, 2-4 दिन अझै टाइम छ, एकचोटि भेट्ने कोसिस गर्नुहोस्। धेरै टाढा छैनौँ हामी। तपाईँको स्थानीय तहको जनप्रतिनिधि बन्छु भनेर आँट गरेर आएको मान्छेलाई एकचोटि नजिकबाट भेट्नुहोस्। हिजो जसरी हामीले बालेन शाहलाई जुन एउटा स्पिरिट भएको युवा भनेर जिताएको थियौँ नि, हो उदाहरण त देखेको छौँ त हामीले, त्यस्तै युवा हुन् रोजिना श्रेष्ठ। हामी धेरै भोट दिनै पर्छ, हिजो उसले के गर्यो अर्कोले के गर्यो भन्नेतिर हामी त्यो संस्कार सिकेर आएकै होइनौँ। हामी विश्वास गर्छौँ र तपाईँहरूले विश्वास गर्नुहोस् रोजिना श्रेष्ठलाई। हामी यही आह्वान गर्छौँ, रोजिना श्रेष्ठ ती व्यक्ति हुन्, इमान्दारिताको प्रतीक हुन्। हामी अरू धेरै भन्दैनौँ, हामी तपाईँको भोटको आह्वान गर्दै गर्दा तपाईँको एक भोट भनेको निर्णायक गोल बन्छ। त्यो गोल भनेको तपाईँको छोरा नाति, तपाईँको स्थानीय तहको भविष्य कोर्ने गोल हो। त्यही भएर नझुक्किनुहोस् अब तपाईँहरू। हामीले हाम्रो ग्राउन्ड देख्दै गर्दा हाम्रो जित सुनिश्चित भइसकेको छ। ढुक्क हुनुहोस् आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, रोजिना श्रेष्ठ नै अबको विकल्प हुनु वडा नम्बर 16को। Thank you. हामी अगाडि बढ्यौँ।
हस्, धन्यवाद, धन्यवाद सबैजनालाई, thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आयोजित यो पत्रकार सम्मेलनमा धेरै छोटो समयको सूचना बावजुद पनि तपाईहरू सबैजना उपस्थित भइदिनु भएकोमा कृतज्ञ छौँ। हामी आभार व्यक्त गर्दछौँ र यसरी नै तपाईहरूको सदा हामी साथ सहयोगको अपेक्षा राख्दछौँ। आज हामीले धेरै लामो विषय, धेरैवटा एजेन्डा राखेको छैनौँ। एउटा निकै खुसीको कुरा तपाईहरूलाई सुनाउनु छ र त्यो कुरा हामी सुनाएर अरू केही समसामयिक अहिले वर्तमान राजनीतिक कुराहरू एजेन्डामा कुरा गर्नेछौँ। सो दुईवटा पाटोमा आजको पत्रकार सम्मेलनलाई हामीले बाँडेको छौँ। पहिलो एजेन्डा तपाईहरूको माझ हामीले सेयर गर्न खोजेको, तपाईहरूलाई सूचित गराउन खोजेको र अरू धेरैजनालाई सूचित गराइदिनुहोस् भनेर अनुरोध गर्न खोजेको एजेन्डा हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा हुन गइराखेको स्थानीय तहको उपनिर्वाचनमा हाम्रो तर्फबाट रहनुभएको उम्मेदवार हाम्रो घन्टीवाहक मित्र रेजिना श्रेष्ठजी अहिले चुनावी अभियानमा हुनुहुन्छ, घर दैलोमा हुनुहुन्छ। आफ्नो एजेन्डा, आफ्नो उम्मेदवारी, आफ्नो प्रस्तुति सबै जानकारी गराइराख्नु भएको छ र अहिले जुन अवस्थामा हामी छौँ, हामी निकै नै हर्षित छौँ र हामी विश्वस्त छौँ कि काठमाडौँ 16ले दुईवटा कुराले गर्दाखेरि वा तीनवटा कुराले गर्दाखेरि हामीलाई साथ दिनुहुनेछ भनेर। एउटा कुरा, काठमाडौँ महानगरपालिकाको सबै वडा अध्यक्षहरूमध्ये कोही पनि महिला हुनुहुन्न। हामीले त्यो प्रतिनिधित्व पनि हाम्रो तर्फबाट प्रस्तुत गर्न खोजेको हौँ र तपाईहरूलाई साथ सहयोगको लागि अनुरोध गरेको हौँ। उहाँको व्यक्तिगत शैक्षिक योग्यता अर्को हामी विश्वस्त हुने आधार हो। उहाँ कानुनमा स्नातक र व्यवस्थापनमा स्नातकोत्तर उत्तीर्ण हुनुहुन्छ। लामो समयदेखि आफ्नो अभ्यास गरिरहनु भएको छ। उहाँ यही वडा नम्बर 16मै जन्मिनु भएको, हुर्किनु भएको, सबै ज्ञान भएको, सबै चिनजान भएको व्यक्ति हुनुहुन्छ। यो सबै आधारहरू त छन्, तर अब बिस्तारै त्यो आधारहरू अझै सबल हुँदैछ र हामी अझै विश्वस्त हुँदैछौँ, किनकि यहाँ उम्मेदवारी दिनुभएको स्वतन्त्र उम्मेदवारहरूले बिस्तारै हामीलाई साथ दिन थाल्नु भएको छ र त्यसको सुरुवात हाम्रो अभियानमा आफ्नो निष्पक्ष, आफ्नो राजनीतिक यात्रा, आफ्नो अभियान, आफ्नो उम्मेदवारीको तर्फबाट हामीलाई साथ दिँदै हुनुहुन्छ र एउटा सम्झौतामा हस्ताक्षर भएको छ, समर्थन पत्र भनौँ त्यसलाई। र प्रकाश पन्तज्यू स्वतन्त्र उम्मेदवार काठमाडौँ वडा नम्बर 16 को रहनुभएको उम्मेदवारले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रहनुभएको उम्मेदवार रेजिना श्रेष्ठजीलाई समर्थन गर्नुभएको छ र त्यो समर्थन हामीले यो समर्थन पत्र हाम्रो स्थानीय तह उपनिर्वाचन समितिको संयोजक र यस क्षेत्रका निर्वाचित सांसद माननीय गणेश पराजुलीज्यूलाई यो वाचन गरेर सबैलाई सूचित गराएर यो सहकर्मको, यो सहयात्राको सुरुवात गरिदिनको लागि म अनुरोध गर्दछु।
एक्चुअली उहाँलाई नै गर्न लाउँ या म थोरै राखेर। धन्यवाद प्रवक्ताज्यू, र अघि नै प्रवक्ताज्यूले यहाँलाई धन्यवाद दिइसक्नु भएको छ। म स्वयं र कुराहरूलाई आम जनतामाझ पुर्याइदिनको लागि जुन तत्परता देखाइदिनु भएको छ, सदैव यहाँहरूको साथ यसरी नै रहिरहोस् भन्ने कुरा म अपेक्षा गर्दछु। समग्र पार्टीको तर्फबाट पुनः एकचोटि कृतज्ञ प्रकट गर्दछु। र यो समर्थन पत्र चाहिँ स्वतन्त्र अभियन्ता प्रकाश पन्तज्यूले समर्थन गर्नुभएको हुँदा, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भाग उम्मेदवार रोजिना श्रेष्ठलाई समर्थन गर्नुभएको हुँदा यो समर्थन पत्र मैले वाचन गर्नुभन्दा पनि स्वयं स्वतन्त्र अभियन्ता उम्मेदवार प्रकाश पन्तज्यूले वाचन गर्नुभयो भनेदेखि यो बेसी प्रभावकारी हुने हुँदा म स्वयं उहाँलाई नै यो वाचा पत्र, यो समर्थन पत्र प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु र यो एक्सचेन्ज गर्ने कुरामा पनि अनि त्यसपछि हामी अगाडि बढाउन चाहन्छौँ। उहाँलाई बिचमा आइदिनु अनुरोध। हजुरले यो पढेर वाचन गरिदिनुहोस् अनि त्यसपछि एक्सचेन्ज गरौँ यसलाई।
धन्यवाद पत्रकार मित्रहरू, यति छोटो समय पनि यति धेरै चाहिँ आइदिनु भयो, यहाँहरूलाई चाहिँ धन्यवाद दिनैपर्छ मैले, होइन। यो जुन आइरहनु भएको छ, भोलि उहाँले काम गर्ने क्रममा पनि तपाईँहरू चाहिँ यसरी नै खोज तलास गर्दै आइदिनु हुन मैले विनम्र अनुरोध गर्दछु। र यो मैले चाहिँ किन गरेको छु भनेर मैले जुन यो समर्थन गर्दैछु दिदीलाई, मभन्दा योग्य देखेँ, होइन, योग्य देखेँ, कानुनमा स्नातक र व्यवस्थापनमा स्नातकोत्तर गरे हुनाले उहाँलाई चाहिँ मैले समर्थन गरेको छु। मेरो उम्मेदवारी चाहिँ फिर्ता त हुँदैन, होइन, तैपनि मभन्दा योग्य भएको हुनाले उहाँलाई समर्थन गरेको। सबैजना राम्रा हुनुहुन्छ, राम्रा मध्ये पनि राम्रो मैले चाहिँ छानेको। मेरो तर्फबाट मैले सबै उम्मेदवारमध्ये उहाँलाई राम्रो देखेँ र मेरो समर्थन उहाँलाई छ भनेर समर्थन गरिसकेपछि जुन लिखितम फर्ममा मैले दिएको छु त्यो चाहिँ पढेर सुनाउँछु। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 निवासी म प्रकाश पन्त मिति 2081 मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा वडा नम्बर 16 को वडा अध्यक्ष पदको स्वतन्त्र उम्मेदवार चुनाव चिन्ह रिक्सा उम्मेदवारी दर्ता नम्बर 16 हुँ। देशमा सुशासन, समुन्नति, लोकतन्त्र र कल्याणकारी व्यवस्थाको लागि स्थानीय तहमा रहेर नागरिकलाई सेवा प्रदान गर्ने हेतु मैले उम्मेदवारी दिएको हुँ। वडा अध्यक्षको जिम्मेवारीमा रहेर स्थानीय तहमा रहेका व्यथितिपूर्ण अवस्था र भ्रष्टाचार निवारण गर्दै वडावासी जनतालाई सरल र सहज सेवा प्रदान गर्ने दृढ उद्देश्यसहित मेरो उम्मेदवारी तय भएको हो। अत मेरो उद्देश्य राजनीतिमा पद प्राप्ति मात्र नभई यथार्थमा काम मार्फत वडावासीको दैनिकीमा सकारात्मक परिवर्तन ल्याउँदै सिङ्गो महानगरपालिकाको नेतृत्वले कोरेको नगर बनाउने मार्गचित्रलाई सारथी बनेर कार्यान्वयन गर्ने पनि हो। पछिल्लो राजनीतिका विभिन्न पक्षहरूको विश्लेषण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुनुभएकी श्री रोजिना श्रेष्ठ चुनाव चिन्ह घन्टी एक सशक्त उम्मेदवार हुनुभएको अनुभूति भयो। स्थानीय स्तरमा लामो समय सामाजिक कार्यमा संलग्न भई वडाको बृहत्तर विकासमा समेत योगदान पुर्याउनु भएकी कानुनमा स्नातक तथा व्यवस्थापनमा स्नातकोत्तर अध्ययन पुरा गर्नुभएकी एक सफल व्यवसायी एवं महिला नेत्रीले म लगायत परिवर्तनका पक्षधरको भावना समेटेर काम गर्ने कुरामा म विश्वस्त छु। तसर्थ काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा उहाँलाई समर्थन गर्ने मैले निर्णय लिएको छु। रासोपाको प्रतिबद्धता पत्र र मेरो उम्मेदवारीको प्रतिबद्धता समान उद्देश्य प्राप्तिका लागि भएको हुँदा यसको कार्यान्वयनका लागि सहकार्य गर्ने सहमति गरेका हौँ।
उहाँलाई विजय गराएर यस वडा मार्फत महानगरपालिकाको समग्र विकासको लागि महत्त्वपूर्ण योगदान दिन सकिन्छ भन्ने विश्वासले उहाँलाई समर्थन गरेको हुँ। साथै स्वतन्त्र उम्मेदवारी मार्फत वडा नम्बर 16 बनाउने पवित्र उद्देश्य बोकी वडा अध्यक्षको प्रतिस्पर्धामा होमिनुभएका सबै स्वतन्त्र अभियन्ता उम्मेदवार साथीहरूलाई पनि यो अभियानमा जोडेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। प्रकाश पन्त, स्वतन्त्र उम्मेदवार, काठमाडौँ महानगरपालिका वडा नम्बर 16। धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रहनुभएकी रोजिना श्रेष्ठज्यूले पनि स्वतन्त्र उम्मेदवार प्रकाश पन्तज्यूलाई धन्यवाद ज्ञापन गर्दै यो वाचन गरेर उहाँ एकअर्काले समर्थन गरेको कुरा स्वीकारिदिनु हुन अनुरोध गर्दछु।
हजुर हस्, नमस्कार सम्पूर्णमा। काठमाडौँ वार्ड नम्बर 16 को विकास र सेवा गर्ने
बिचमा आइदिनुहोस् न।
हजुरले उहाँलाई धन्यवाद पनि दिइहाल्नु।
धन्यवाद प्रकाश पन्तज्यू। काठमाडौँ वार्ड नम्बर 16 को विकास र सेवा गर्ने हाम्रो एउटै उद्देश्यमा हातेमालो गरी साथ सहयोगसहित मेरो वडा अध्यक्ष पदको उम्मेदवारीलाई समर्थन दिनुभएकोमा स्वतन्त्र उम्मेदवार श्री प्रकाश पन्तज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै वडावासीको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। रोजिना श्रेष्ठ, काठमाडौँ वार्ड नम्बर 16, राष्ट्रिय स्वतन्त्र पार्टी। हस्, धन्यवाद।
हजुर, उठेर एक्सचेन्ज गर्नु, यो एकअर्कालाई एक्सचेन्ज गर्नुहोस् र ह्यान्डसेक पनि गर्नुहोस्।
धेरै धन्यवाद है। अब हामी
दुईजनाले यसरी समाउनुहोस्, दुईजनाले त्यसरी। हजुरले पत्रकार साथीहरूलाई धन्यवाद दिएर भोट अपिल गरेर अनि हजुर जान सक्नुहुन्छ। बसेर
हजुरहरू सम्पूर्ण आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अहिले आउँदै गरेको जुन काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को उपनिर्वाचनमा काठमाडौँ 16 निवासी सम्पूर्ण जनताहरूमा म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको तर्फबाट यो चेलीलाई हजुरहरूले हजुरको छोरी चेली सम्झेर चाहिँ यसपालिको मतदानमा चाहिँ घन्टीमा मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, हजुरहरू सम्पूर्ण धन्यवाद। आज मेरो घर दैलो कार्यक्रम भएको भएर म धेरै बस्न पाइनँ, यसको लागि सरी, अहिले जान्छु।
हस्, यहाँलाई विशेष विशेष धन्यवाद।
हस्
हस्, ल हजुर जानु जान्छ।
हस्।
हाम्रो घन्टीबाट चाहिँ रोजिना श्रेष्ठ हुनुभएको हुनाले उहाँको एजुकेसनको मूल्याङ्कन गर्दै यो 2 वर्ष कार्यकाल 2 वर्ष भएको हुँदा यो 2 वर्षमा उहाँले आफूले आफूलाई प्रमाणित गर्न सक्नु भएन, हामी अरू पनि उठ्नेछौँ अथवा अरू पनि आउनेछन् भनेर आफ्नो स्थान बनाउनको लागि 2 वर्ष ट्रायल फेजमा चाहिँ मैले उहाँलाई छोडेको छु होइन। उहाँले गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै उहाँको ट्रायलको फेजको लागि चाहिँ शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
जस्तो तपाईँलाई एउटा प्रश्न नि, तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थकको हिसाबमा हुनुहुन्थ्यो
ल,
बस्नु बस्नु।
र यो अन्तिम घडीमा चाहिँ यसरी यो छोड्दै गर्दाखेरि एक किसिमको यो फन्डाबाजीकै रूपमा पनि हेरिएको छ, के भन्नुहुन्छ? तपाईँ पनि यो स्वतन्त्र पार्टी समर्थक नै हुनुहुन्थ्यो, उम्मेदवारी दिनुभयो, सबै कुरा भयो र अहिले यसो छोडे जस्तो पनि गर्ने, समर्थन गरे जस्तो पनि गर्ने भन्ने कुरा पनि छ कि?
मैले त सबभन्दा पहिला पढ्दाखेरि नै राम्रो म भनेर पढेको थिएँ म पढ्दाखेरि, तर म भन्दै गर्दा मैले कसैलाई अर्को मभन्दा योग्य हुनुहुन्छ भने छोड्नुपर्छ। सधैँ जित मात्र जित्दैन, कहिले पछाडि हट्नु पनि जित हो। यदि मभन्दा सफल कोही देखेँ भने मैले उहाँलाई अगाडि सारेको, मैले अघि नै भनिसकेँ ट्रायल फेज हो यो उहाँको पनि। मैले आफूले मात्र उहाँलाई चाहिँ उ गरेको र अरूलाई अपिल गरेको छु, तपाईँहरूले पनि चेक गर्नुहोस्, तुलना गर्नुहोस्, आफूभन्दा को छ मूल्याङ्कन गर्नुहोस् भनेर मैले अहिलेसम्म आफैलाई पनि भोट मागेको थिइनँ, तर अहिले मैले चाहिँ उहाँलाई चाहिँ भोट माग्दैछु। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि होइन, मैले चाहिँ उम्मेदवारितामा मात्र साथ दिएको हो, मभन्दा योग्य चाहिँ रोजिना श्रेष्ठजी हुनुभयो भनेर
भनेको अहिलेसम्म तपाईँले आफ्नै लागि पनि भोट माग्नु भएको थिएन।
मैले भोट मागेन। राम्रोलाई हाल्नुहोस्, छान्नुहोस्, कम्पेयर गर्नुहोस् भनेर भने चाहिँ मेरो वालमा हेर्न सक्नुहुन्छ, मेरो अपिलमा हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्यहाँबाट चाहिँ कसरी भोट मागेको छ भने मैले चाहिँ उहाँलाई चाहिँ राम्रो देखेर ल एकजना सफल व्यवसायी महिला, अहिलेसम्म तपाईँले महिला देख्नु भएको छैन। अर्को चाहिँ उहाँले चाहिँ काठमाडौँ महानगरपालिकालाई चाहिँ सुन्दर महानगरपालिका बनाउन मेयर साहबसँग चाहिँ हातेमालो गर्छु भनेर भन्नुभयो, प्रतिबद्धतामा छ, त्यो भएर चाहिँ मैले उहाँलाई सपोर्ट गरेको हो र मेरो उम्मेदवारी फिर्ता लिएको हो।
अब तपाईँ कहिले प्रवेश गर्ने त राष्ट्रिय स्वतन्त्र पार्टीमा?
पार्टी प्रवेश भनेको अहिले होइन, राजनीति गर्ने, म त कामको लागि कामको हुटुटी गरेको व्यवसायी पनि हुँ। पार्टी प्रवेश गर्नलाई त कुनै दिन यो राजनीतिको अवस्थालाई परिवर्तन गर्नु छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात त गरेको छ, तर मैले राजनीतिमा होइन कामको लागि उम्मेदवारी दिएको थिएँ। काम चाहिँ मेरोभन्दा सफल व्यवस्थापक उहाँ हुनुभयो र उहाँलाई चाहिँ मैले सपोर्ट गरेको हो।
तर तपाईँलाई त्यो आत्मआलोचना चाहिँ भोट हुन अब 2-4 दिन हुँदा गर्दाखेरि चाहिँ थाहा भयो होइन, म भन्दा चाहिँ उहाँ सक्षम हुनुहुँदो रहेछ भनेर त्यसरी बुझौँ।
कम्पेयर तपाईँले राम्रो प्रश्न गर्नुभयो, कम्पेयर गर्न त टाइम लाग्छ नि। म त डाइमेन्सनमा क्यालकुलेसन गर्ने हो, इन्जिनियरिङ ब्याकग्राउन्डको 1 इन्च 1 mm नापेर चाहिँ हिसाब बुझाउनु पर्ने हुन्छ होइन। त्यो भएर चाहिँ मैले उहाँलाई चाहिँ तुलनात्मक रूपमा उहाँलाई चाहिँ मैले त्यो एमएममा मेजर गरेको, सबै राम्रो हुनुहुन्छ, त्यो एमएम चाहिँ उहाँलाई मैले बढी पाएर उहाँलाई ट्रान्सफर गरेको।
धन्यवाद, धन्यवाद
धन्यवाद साथीहरू, हस् हस् यहाँलाई।
धन्यवाद। हामी उहाँसँगै अर्जेन्ट अभियानमा जोडिनेछौँ। आउनुहोस्, यहाँलाई स्वागत छ। प्रकाशजी प्लिज है।
साथीहरू। अब।